शेयर मार्केटमा के हुँदैछ, नेप्से विकली अपडेट भनेर आज मैले लिएर आउँदैछु। तर विकमा खासै कारोबार नभएको भएर हामी मन्थली चार्ट, विकली चार्टले के देखाउँछ र डेली चार्टसित के सम्बन्ध छ, थोरै 1-1.5 मिनटको मात्रै कुरा गर्छौँ र बाँकी चाहिँ हामी यो सम्पूर्ण बजारको माहौलमा आएका केही प्रश्नहरूको चाहिँ उत्तर खोज्ने प्रयासमा चाहिँ यो कन्टेन्ट केन्द्रित गर्छौँ। नमस्कार अनि स्वागत छ तपाईलाई यो भिडियोमा। र आज हामी चाहिँ कस्ता कुराहरू कुन प्रश्नलाई लिएर चाहिँ भिडियोमा केन्द्रित गर्छौँ भन्दाखेरि मार्केट बढ्नुपर्ने सिजनमा किन बढेन, राष्ट्र ब्याङ्कको 3 बुँदे सर्कुलर जुन हामीले वर्षौँदेखि फाइट गरेको त्यो आउँदाखेरि पनि मार्केटले किन भने जस्तो गरी बढेन र योभन्दा पहिले पनि नयाँ गभर्नर नै आइसकेपछि पनि धेरैवटा सुधारका अथवा लगानीकर्ताहरूले चाहेका सर्कुलरहरू आए तैपनि किन सोचे जस्तो गरी शेयर बजार बढेन। दसैँपछि खुलेको मार्केटमा 3 दिन कारोबार हुँदा 15 अर्बभन्दा बढीको कारोबार भयो। सेन्टिमेन्ट त बिग्रेको छ। 15 अर्बको शेयर कसले किन किने होला? शेयर बजारको सेन्टिमेन्ट कसरी बन्छ, कसले राम्रो बनाउन सक्छ र कसले नराम्रो बनाउन सक्छ? दसैँपछिका 3 दिनका बजारमा अझ खास गरिकन भन्ने हो भने बिहिबारको बजारमा चाहिँ किन्नेले जिते होला कि बेच्नेले जिते होला? 5 अर्बभन्दा बेसीको कारोबार त एकै दिन भयो। शेयर बजार बढ्नुपर्ने सिजनमा घट्नुपर्ने कारण के के हुन सक्छन्, त्यसपछि ती घट्नुपर्ने कारण कसरी हराएर कहिले जान्छन् र फेरि बढ्ने क्रम सुरु हुन सक्छ। अब अहिलेकै माहौलमा सर्ट टर्म, लङ टर्म र मिड टर्मको लागि केही स्ट्राटेजी सेट गर्न सकिन्छ त? यति नै प्रश्नहरूलाई लिएर चाहिँ आज हाम्रो यो भिडियो तयार गर्ने मैले प्रयास गरेको छु र भिडियो धेरै लामो भएन भने थुप्रै क्वेसनहरू आएका छन् टिकटक, युट्युबमा, व्यक्तिगत फोनमा पनि, तिनीहरूको पनि केही एड्रेस गर्ने प्रयास गर्नेछु। सबभन्दा पहिले हामी चार्ट नै हेरौँ, थोरै मिनट दिने भनेको छ। सो सबभन्दा पहिले तपाईँलाई म नेप्सेको मन्थली चार्टमा लान्छु। तपाईँले पहिले पहिलेका मेरा विकली अपडेट नाम भएका भिडियोहरू हेर्नुभएको छ भने मैले के भनेको छु भने यो मन्थली चार्ट प्याटर्न चाहिँ क्लियरली बुलिस छ, माथितिरै जाँदैछ र यसले चाहिँ फ्ल्याग प्याटर्न बनाएको छ। जबसम्म यो फ्ल्याग प्याटर्न र यो ट्रेन्ड उँभोतिरै रहन्छ तबसम्म हामीले लङ टर्मको हिसाबले डराउनु पर्दैन भनेको थिएँ। तर आज मैले हेर्दा यो महिनाको क्यान्डल के देखियो त, यो ट्रेन्ड लाइनभन्दा तल अथवा अपवर्ड ट्रेन्डभन्दा तल आएको देखियो। तर पनि यसरी हेर्नु हो भने पहिलेको महिनाको पनि विक हेर्नु हो भने 2482सम्म आइसकेको थियो र अहिलेको विक हेर्नुभयो भने चाहिँ 2534 मात्रै छ, थुप्रै ग्याप छ। र अर्को कुरा चाहिँ यो महिनामा कारोबार भएको भनेकै जम्मा 3 दिन मात्रै हो। सो अब बाँकीका महिनाको कारोबार, सरी बाँकी दिनका कारोबारले यो क्यान्डल क्लोज गराउन माथितिर लान्छ भने फेरि लङ रनमा पनि कुरो पोजिटिभ नै देखिन्छ। तर होइन, बाँकी रहेका दिनले यो क्यान्डललाई चाहिँ तलतिर पुस गर्दै लान्छ, बढी तलतिर झर्दै जान्छ भने चाहिँ फेरि के हुन्छ त, हामीले फर्दर डराउनु पर्ने हुन्छ। तर अब यसो हेर्दाखेरि चाहिँ यो क्यान्डल चाहिँ भनौँ न यसलाई विक मानेर अब बढी बाँकी दिनमा बढी माथितिर बस्छ कि तलतिर बस्ने सम्भावना बेसी छ भन्दा चाहिँ मैले चाहिँ माथितिर जाने सम्भावना बेसी देख्छु। त्यो यसै अन्दाजी गेस होइन, त्यसका कारणहरू छन्। अहिले हामीले सबै कुरा गरिसकेपछि तपाईँहरूलाई मेरो भ्यू चाहिँ जान्छ। त्यसपछि यो मन्थली चार्टको छोटो विश्लेषण भयो। अब हामी विकली चार्टमा जाउँ। विकली चार्ट हेऱ्यौँ भने कस्तो छ भने विकली चार्टले पनि तपाईँलाई हेर्नुभयो भने एक वर्ष अघिको लो पोइन्ट, अहिले यसलाई छोड्ने हो भने लो पोइन्टमा पुगेर फर्केको हो अथवा त्यहाँबाट मार्केट सुरु भयो र यसलाई स्ट्रङ सपोर्ट मानेर मार्केट सुरु भएर यसरी बुलिस क्यान्डल बनेको हो। एक दिन बियरिस बनेपछि, सरी एक हप्ता बियरिस बनेपछि र यदि यो क्यान्डलको चाहिँ टेक्निकल प्रिन्सिपललाई हेर्नु हो भने यो चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल हो र यसपछि शेयर मार्केट बढ्ने हाई चान्स हुन्छ भनेर थ्योरिटिकल्ली भनिन्छ। र त्यसको भोलिपल्ट बुलिसै क्यान्डल, भोलिपल्ट सरी नेक्स्ट विक बुलिसै क्यान्डल बन्यो।
तर त्यो चाहिँ के थियो त? डोजी थियो। डोजीले चाहिँ के गर्छ त? तलमाथि जता पनि हुनसक्छ है भन्ने खालको एउटा चाहिँ इन्डिसिजन टाइपको हामीलाई सुझाव दिन्छ। र त्यसपछि आएको अहिलेको हप्ताको क्यान्डल हेर्नु भने क्लियरली बियरिस क्यान्डल बन्यो, तर यसको लोवर प्राइस रिजेक्सन छ एउटा यो क्यान्डलको हेर्नुभयो अवस्था भने। र अर्को चाहिँ के छ भने यो अलिकति धेरैपल्ट बटम लगाएको थियो, धेरै हप्ता बटम लगाएको जुन पोइन्ट थियो 2582तिरको, त्यो पोइन्टमा आएर बस्यो, तलतिर गयो जान चाहिँ, तर गए तापनि फर्केर फेरि त्यहाँ आएर बस्यो। भनेपछि यो एरिया यो पोइन्टलाई चाहिँ यसले रेस्पोन्ड गरेको अथवा रेस्पेक्ट गरेको भन्ने हो भने अर्को हप्ता टेक्निकल्ली यहाँबाट चाहिँ फेरि के हुनसक्छ त? शेयर बजार माथि जान सक्छ भनेर हामीले भन्न सक्छौँ। तर फेरि हाम्रो रिस्क के छ त? रिस्क हेर्नु भने मैले तलतिर लाइन कोरेको छु, यो त हाम्रो यो पल्ट बनाएको सपोर्ट लेभल हो नि त। सपोर्ट लेभल चाहिँ कस्तो हुन्छ भने बन्दै जान्छ। जस्तो यो सपोर्ट लेभल थियो 2512 भने नयाँ सपोर्ट, नयाँ नजिकको सपोर्ट लेभल भनेर हामीले चाहिँ यही 2490तिरलाई मान्नुपर्छ। त्यसले गर्दाखेरि अब हामीले हेर्ने चाहिँ पोजिटिभली हेर्दा यो पोइन्टसम्मको एरिया, नेगेटिभली हेर्दा यो पोइन्टको एरिया। त्यसले गर्दाखेरि यो एरिया चाहिँ हाम्रो के हुन्छ त? अब प्ले एरिया केही समयलाई रहन सक्छ भनेर हामीले चाहिँ एउटा स्ट्राटेजी सेट गर्न सक्छौँ। अब यो एरिया भनेको कति त भन्दाखेरि 2480देखि 2680 भनेको यो पोइन्टबाट आज हामी जहाँ छौँ लेटेस्ट पोइन्टबाट माथि 100 तल 100, यो बिन्दुभित्र चाहिँ हामीले तुरुन्तै रिस्क लिएर चाहिँ केही गर्ने चलखेल गर्न सक्छौँ भनेर हामीले सोच्ने भयो। भन्नुको अर्थ तपाईँले यतातिर किन्नुभयो भने यहाँ पुग्ने बेलामा बेच्ने र यतातिर किन्नुभयो भने यहाँनिर गएपछि यो यसलाई ब्रेकडाउन गरेर तल जान्छ भने स्टप लस गर्नुपर्ने ट्रेडिङको हिसाबले चाहिँ हो भने भन्ने खालको यसले एउटा चाहिँ कुरा देखाउँछ। जब यो ब्रेकडाउन दिएर तल जान्छ अनि हामी तलतिर कुरा गर्छौँ भने जब यसलाई ब्रेकआउट दिएर माथि जान्छ त्यसपछि हामी माथितिर कुरा गर्छौँ भनेर यसले देखाउँछ। अब हामी डेली त हेरिसकेका छौँ, तैपनि डेलीमा एउटा चिज मात्रै के हेरौँ भने तपाईँले डेलीमा पनि हेर्नुभयो भने के देखाउँछ त क्यान्डलले भन्दाखेरि मैले हिजोको भिडियोमा क्लियरली भनेको छु यो चाहिँ इन्भर्टेड ह्यामर हो र इन्भर्टेड ह्यामर बनिसकेपछि डाउन गइरहेको मार्केटमा चाहिँ अप जाने सम्भावना एकदमै हाई हुन्छ भनेर एउटा भनिरहेको छु। र अर्को कुरा तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने जहिले पनि हामीले नजिकको सपोर्टलाई पहिले मार्केटले रेस्पोन्ड गर्छ भन्ने हिसाबमा चाहिँ हामी जस्तो यहाँ त मैले हिजो भनिसकेँ यो पोइन्टलाई रेस्पोन्ड गरेको पनि हुनसक्छ। र यदि फेरि मार्केट तलतिर जान्छ भने नयाँ सपोर्ट के हो त भन्दाखेरि यो भनेको कति 2533 यो पुरानो सपोर्ट भइसक्यो, नयाँ सपोर्ट यहाँ क्रिएट भयो नि त। र तपाईँले हेर्नु भने अघिल्लो दिनको लोभन्दा धेरै माथि यो गएर बस्यो। यी सबै कुराले गर्दाखेरि चाहिँ के हुन्छ त टेक्निकल्ली चाहिँ मार्केट घट्ने भन्दा बढ्नेतिरै माथि जान्छ भनेर यति भन्न सकियो। अब हामी यति हेरिसकेपछि हाम्रो अपडेट नेप्सेको अपडेट पछि चाहिँ अघिका क्वेसनहरूमा हामी फोकस गरौँ। अब मार्केट राष्ट्र ब्याङ्कको त्यति राम्रो 3 बुँदे सर्कुलर पनि आयो, त्योभन्दा पहिले पनि नयाँ गभर्नर आइसकेपछि निकैवटा राम्रा सर्कुलर निक्ले र सिजन पनि मार्केट बढ्नुपर्ने हो। यी सबैले गर्दा पनि किन मार्केट बढेन भनेर 3-4वटा प्रश्नको चाहिँ उत्तर मैले एकैचोटि दिने प्रयास गरेँ। र घट्नु अब त्यत्रो हुँदा किन बढेन त भन्दाखेरि मार्केटमा त बढ्नुपर्ने कारण पनि हुन्छन्, घट्नुपर्ने पनि कारण हुन्छन् र यस्ता कारणलाई चाहिँ हामी टेक्निकल भन्दैनौँ। टेक्निकल भनेको चाहिँ चार्टले बोल्ने हो, प्राइस एक्सनले बोल्ने हो, भोल्युम प्राइस एक्सन र चार्टले मात्रै बोल्ने हो, त्यो टेक्निकल हो। र यी सबै अहिले हामीले घट्नुपर्ने कारण बढ्नुपर्ने कारण भनेको टेक्निकल होइन नि, यिनीहरू फन्डामेन्टल कारण हुन्, त्यसमा कन्फ्युजन नहुनु होला। र अब के भयो त भन्दाखेरि बढ्नुपर्ने फन्डामेन्टल कारणभन्दा घट्नुपर्ने फन्डामेन्टल कारण चाहिँ स्ट्रङ भएर आए, त्यस्तो कुरा हामीले बुझ्नु पर्यो। र त्यसको एउटा मुख्य कारण चाहिँ के हो भने चाडबाडको बेलामा नर्मली दसैँ तिहारको बिचमा अथवा दसैँको एक दुई दिन अगाडि र तिहारको पनि एक दुई दिन पछाडि योमा त्यति धेरै सेयर लगानीकर्ताहरू बजारमा हुँदैनन्। हिजो मैले केही मान्छेहरू सेयरका चाहिँ भनौँ न लगानीकर्ता मेरो टचमा हुनुहुन्छ, उहाँहरूले फोन गर्नुभएको थियो अनि मैले के गर्दै हुनुहुन्छ त सेयर बजारको विषयमा केही कुरा गर्नु थियो भनेर सोधेको, ए म त यहाँ पुरा कस्तो एकदम के छ फेस्टिभल मुडमा छु, गाउँमा आएको छु, अब तिहारपछि मात्रै फर्किने हो, अझ छठपछि फर्किने हो भन्नु उहाँले त, छठपछि फर्किने हो, अहिले त शेयर बजार हेरिँदैन, मतलबै छैन, बसेका शेयर बसिरहन्छन्, मैले त खासै ट्रेडका शेयर पहिले सकिसकेका थिएँ, इन्भेस्टमेन्टकालाई त किन हेर्नु पर्यो भन्नुभयो निष्फिक्री। त्यो त एक्जाम्पल हो। त्यस्तै देशभरिमा अहिले शेयर बजारमा वास्ते नगर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ र त्यो कारणले पनि शेयर बजारमा चाम नदेखिएको हो। र त्योभन्दा सबभन्दा ठुलो कारण चाहिँ के हो भने यो जुन आन्दोलन भयो, हामीले जेनजी आन्दोलन भन्ने नाम दियौँ, आन्दोलन गुड कजका लागि नै भएको हो, त्यसमा कुनै डाउट भएन। तर के भयो त भन्दाखेरि त्यसले गर्दाखेरि एउटा फियर सिर्जना भयो। शेयर मार्केटलाई चाहिँ यस्ता खालका फियरले एकदमै ठुलो इम्प्याक्ट पर्छ र त्यो भएकोले गर्दाखेरि अब लगानीकर्ता के भयो त पर्खर हेरेको स्थितिमा भए र कतिजना लगानीकर्ताले मलाई फोनै गरेर, इभन मेरो म्यासेजमा पनि छ, युट्युब भिडियोको कमेन्टमा पनि छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, मैले त शेयर बजार छोडेर अब सुनतिर लागेँ, चाँदीतिर लागेँ भनेर भन्नुभएको छ। किनभने यस्तो यस्तो आन्दोलन भइरहन्छ, तोडफोड भइरहन्छ, अनि हामीले लगानी गरेका हाइड्रो पनि कुनै के बाढीले बगाउँछ, त्यसपछि होटलहरूमा आगो लगाइन्छ, टुरिस्टहरू आउन छोड्छन्, यस्तो भए चाहिँ हामी शेयर बजारमा किन लाग्ने पनि भन्नुभयो। भनेपछि तपाईँको मेरो सबैजनाको के भयो त त्यसमा चाहिँ एउटा सहमति रह्यो। अर्को चाहिँ असोज महिनामा लोन लिएका मान्छेहरूले चाहिँ पैसा सबै सकेका रहेछन्, ब्याजका लागि पैसा राखेको रहेछन् भने केही न केही सेयर बेच्नुपर्ने हुन्छ, त्यसले गर्दा घटाएर पनि बेच्ने यो प्रक्रिया नै हो, क्वार्टर एन्डमा नर्मल्ली चल्छ। तर मलाई चाहिँ त्यसको त्यति ठुलो हिस्सा चाहिँ हुन्छ जस्तो लाग्दैन, तर यति सानो मार्केटमा सानैले पनि काम गर्छ। र अर्को सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने ब्रोकरको उधारो, दसैँ अघि मान्छेहरूले चाहिँ सेयर प्राइस घट्ने हो र किन्ने बेला हो, दसैँपछि शेयर बजार बढ्छ नर्मल्ली, इतिहासले पनि बढ्छ, मैले पनि भिडियो बनाएको थिएँ। त्यो सोचेर चाहिँ दसैँ अघि मान्छेले ब्रोकरको उधारोमा सेयर उठाए तिहार सरी दसैँपछि ठ्याक्कै बढ्छ भनेर। तर दसैँपछिको पहिलो दिन र दोस्रो दिनको अवस्था हेर्दाखेरि बढ्ने अवस्था नदेखेपछि सप्लाई ल्याएर ब्रोकरको उधारो तिर्नुपर्ने अवस्था आएको पनि सत्य नै हो। र अर्को, जब यसरी शेयर बजार घट्छ, ट्रेडरहरूको खासमा भनौँ न स्विङ ट्रेडरहरूको चाहिँ स्टप लस हिट हुन्छ। सो स्टप लस हिट भएपछि उनीहरूले जस्तो दाममा पनि उनीहरूले बेच्छन्। त्यो भएर पनि बिहिबारको दिन सुरुको पहिलो भनौँ न कति 5-7 मिनटमा शेयर बजार चाहिँ 100 अङ्कभन्दा माथिले बढेर पोजिटिभ सर्किट लागेकोमा खुल्ने बित्तिकैदेखि सप्लाई आएर घट्न थाल्नु भनेको कारण के हो भने यो चाहिँ राइट टाइम हो, बरु बेचेर अहिलेको समस्या समाधान गरौँ र पछि बढ्न थालेछ भने फेरि किनुला भनेर ट्रेडरहरू पनि त्यसमा चाहिँ सप्लाई ल्याउनलाई सपोर्ट गरेको देखियो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मार्केटको सेन्टिमेन्ट बिग्रिएपछि अलिकति बढ्न थाल्यो भने अथवा बायर देखियो भने बरु घाटैमा पनि बेचेर भाग्ने। अनि पहिलेदेखि यस्ता पनि मान्छे भेट्यो, अहिले घटेको बजारमा 500 भन्दा माथि चलिरहेको एउटा स्टक उहाँले केही वर्ष पहिले नै किन्नुभएको छ, जम्मा 255 रुपियाँमा। उहाँ अहिले विदेश हुनुहुन्छ। उहाँले मलाई फोन गरेर भन्नुभएको चाहिँ के भने 255 किनेको हो, 500 भन्दा अझै माथि रहेछ, पुग्न चाहिँ अस्ति 800 भन्दा माथि पुगेको थियो, तर अब त मार्केट त खत्तम हुन्छ अरे, नेपालको मार्केट आन्दोलन सान्दोलन चलिरहन्छ अरे, त्यसले गर्दाखेरि त बरु बेचेर भाग्नु राम्रो अरे भनेर म त बेच्न पो खोजेँ त भनेर मलाई फोन गर्नुभएको थियो। भन्नुको अर्थ त्यस्ता त्यस्ता सप्लाईहरू पनि यो बेला आउने भए। र यहाँ सँगै एउटा कुरा के जोड्न मन लाग्यो भने मार्केटमा ओभरअल सेन्टिमेन्ट बिग्रेको छ, त्यसले नै मार्केट घटाउन धेरै जोड गरेको छ भन्ने कुरा आयो। अब फेरि मेरो अघिको एउटा मित्रहरूले गर्नुभएको प्रश्न तपाईँले सम्झिनु भएको छ भने मार्केट सेन्टिमेन्ट कसले बनाउँछ र यसलाई चाहिँ सेन्टिमेन्ट राम्रो नराम्रो बनाउन कसको योगदान छ भनेर भनेको थिएँ, त्यो यहीँ आउँछ। मार्केटको सेन्टिमेन्ट बनाउने तपाईँ म सम्पूर्ण लगानीकर्ताहरू नै हो। मार्केटको सेन्टिमेन्ट भनेको मार्केट त आफै केही होइन, मार्केटलाई त हामी सबैले दिएको कुरा मार्केटले फेरि हामीलाई देखाउने हो नि त, छाया देखाउने हो। हामी भनेपछि सेन्टिमेन्ट कसले बिगार्यो त भन्दाखेरि हामीले, हाम्रो सोच के भयो त, ओहो अब यस्तो यस्तो भयो मार्केट बिग्रिन्छ, सेलमा लानुपर्छ, बोल्दा पनि त्यही बोल्ने, भित्र मनले पनि त्यही गर्ने, सप्लाईमा पनि ल्याइदिने, यी सम्पूर्ण कुराहरू भएपछि के हुन्छ त मार्केटको सेन्टिमेन्ट बिग्रिन्छ र अहिलेको अवस्था त्यस्तै हो। र तपाईँ हामी जस्ता लगानीकर्ता बाहेक जो शेयर बजारमा एक्टिभ छैनन्, कहिले कहिले आइपिओ हाल्छन्, इभन आइपिओ पनि हाल्दैनन् तर शेयर बजार बुझ्छन्, त्यस्ता व्यक्तिहरूले झन् धेरै के गर्छन्, ए मान्छेलाई ठग्ने जुवा गर, लुट्नेले घटाए लुट्नेले बढाए भन्छन्। त्यस्तो लुट्नेले घटाउने लुट्नेले बढाउने भन्ने हुँदैन, सबैले आफ्नो लागि काम गर्ने हो, आफ्नो लागि राम्रो गर्दा कतैतिर नराम्रो पर्न सकेको मात्रै हो। त्यसले गर्दाखेरि सेन्टिमेन्ट बनाउने तपाईँ हामी नै हो, त्यसले गर्दा सेन्टिमेन्ट बिग्रियो। र अर्को कहिल्यै छुटाउनु नहुने र मैले पटक पटक भन्ने कुरा चाहिँ के हो भने फन्डामेन्टल। त्यो भनेको के हो भने यी सर्कुलर यस्ता कुराहरूले मार्केटलाई लङ रनसम्म इजी बनाइदिन्छ, तपाईँको सेन्टिमेन्ट राम्रो बनाइदिन्छ, तपाईँलाई मोटिभेसन दिन्छ, त्यो कुरा सही हो। तर अल्टिमेट चिज भनेको चाहिँ कम्पनीले कमाएर तपाईँलाई दिने नै हो। त्यसले गर्दाखेरि जबसम्म नेपालको अर्थव्यवस्था राम्रो त राम्रै छ, तर अझै राम्रो हुँदै जान्छ भन्ने कुराको हामीलाई विश्वास हुँदैन, तबसम्म के हुन्छ त शेयर बजारको सेन्टिमेन्ट सुध्रिनु पर्ने, नयाँ लगानीकर्ता अथवा पुरानो लगानीकर्ताले धेरै लगानी गर्न डराउने नै हो। आर्थिक अवस्था सुध्रिनु पर्यो, कम्पनीहरूले दिने बोनसको दर वर्षैपछि बढ्दै जानु पर्यो नि त। त्यो भयो। जस्तो मैले स्प्लिट रिलेटेड भिडियोमा ब्रिटानियाको एक्जाम्पल दिएको थिएँ। ब्रिटानियाको 10 रुपियाँको सेयर हुँदा पनि त्यो 4-5 हजार रुपियाँ प्राइस थियो भने अहिले प्रति किता 1 रुपियाँ बनाएको छ फेस भ्यालु, तैपनि 5,000 भन्दा माथि छ। किन त? त्यो यत्तिकै त भएको होइन। त्यो के भने उनीहरूले दिने बोनस दर चाहिँ के छ त वर्षैपछि ग्रो हुँदै बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि नेपालमा पनि कम्पनीहरूले त्यसरी, जस्तो युनिलिभरलाई हेर्नु न, अरू चाहिँ 200मा बिक्री नहुँदा युनिलिभर किन 48,000 भन्दा माथि कारोबार भइरहेको छ? त्यो त फन्डामेन्टली हो नि त, कम्पनीले दिने बोनसले हो। त्यसरी नै हामी कम्पनी ग्रो गरौँ न, यस्ता जतिसुकै हल्ला खल्ला आउन्, जति ब्याड न्युज आउन्, के हुन्छ त पेलेर लगिन्छ। र मेन चिज चाहिँ आर्थिक अवस्था र कम्पनीको फन्डामेन्टल हो। तर फेरि तपाईँले एउटा कुरा हेर्नुभएको छैन, याद गर्नुहोस्, विदेशी बजारमा इभन युएस मार्केटमा पनि कतिवटा कम्पनीहरूको सेयरको डिभिडेन्ड यिल्ड चाहिँ 1%कै छेउछाउ छ, तैपनि त्यहाँ मार्केट एकदम चम्किरहेको छ। हाम्रोमा डिभिडेन्ड यिल्ड चाहिँ 5%सम्म भएका कमर्सियल ब्याङ्कको पनि प्राइस कति तल छ। त्यो कुरा चाहिँ के हुन्छ भने ओभरअल मार्केटको एभरेज निकाल्दाखेरि सेन्टिमेन्ट बन्ने हो, त्यसले गर्दा प्राइस माथि नगएको, इन्डिभिजुअल इन्टिटीको नगर भन्ने कुरा चाहिँ क्लियरली भन्न सकिन्छ। र अब त्यसपछि यति भएपछि मार्केट बढ्ने आधार के छ त, कहिले बढ्ला भन्ने कुरा पनि त हामीले अध्ययन गर्नुपर्छ, त्यो पनि तपाईँहरूको प्रश्नमा छ। अब मेरो विचारमा चाहिँ तिहार पछिदेखि मात्र, तिहार अघिको र दसैँको यो बिचमा अझै पनि केही दिन तिहार अघि मार्केट लाग्दाखेरि किन 10, 50 अथवा 100 अङ्क बढ्ला, किन बढ्ला भन्दाखेरि मार्केट त अहिले एकदम बटममा छ, त्यसले गर्दाखेरि बढ्ला। तर तिहार पछि चाहिँ बढ्छ नै भन्ने मलाई लाग्छ र त्यसको कारणसहित भन्छु, यत्तिकै मैले भने होइन, यी चाहिँ फन्डामेन्टल कारण हुन्। टेक्निकल कारण चाहिँ अघि मैले टेक्निकल कुरा देखाइहालेँ, त्यसमा अहिले हामी नजाउँ। एउटा चाहिँ के हुन्छ भने तिहार पछि बोनसको सिजन आउँछ, तिहार पछि फन्डामेन्टल राम्रो भएका कम्पनीहरू किन्दाखेरि 2-3 महिनामै बोनस खाने सम्भावना एकदमै राम्रो रहन्छ। अर्को चाहिँ यो अहिले भनौँ न यस्तो तोडफोड अथवा एउटा राजनैतिक अस्थिरता भएको बेलामा चाहिँ अलिकति उद्योग धन्दा व्यवसायमा लगानी गर्नुभन्दा पनि बरु सेयर बजारमा लगानी गरियो भने अहिले घटेको बेला चाहिँ केही रिटर्न आउला तुरुन्तै र सजिलो पनि हुन्छ यो भन्ने हिसाबले चाहिँ मान्छेले चाहिँ सेयर बजारमा जान सक्छन्। जस्तो कोरोनाका बेलामा बजार ठप्प हुँदाखेरि नयाँ लगानी त कुनै उद्योग व्यवसाय धन्दामा हाल्ने अवस्थै थिएन, त्यसले गर्दाखेरि के गर्यो त मान्छेहरू चाहिँ उद्योग व्यवसायको पैसा ल्याएर पनि सेयर बजारमा हालेर चाहिँ कोरोनाको बेलामा सेयरले त्यत्रो हाई लगाएको हामीलाई थाहा छँदैछ र यो रिजनले पनि काम गर्न सक्ने सम्भावना रहन्छ। अर्को चाहिँ के छ त भन्दाखेरि सेयरको प्राइस चाहिँ बटममै आइसकेको छ, फन्डामेन्टल राम्रा भएका सेयरको पनि प्राइस बटममै आइसकेको छ र यति बेला चाहिँ लोन पनि दिन ब्याङ्कबाट लिनु पर्यो भने ब्याज सस्तो छ, जसलाई 25 करोडभन्दा बेसी लोन लिनु छ त्यो पनि खुला भयो र उनीहरूले पनि ठुलो लगानी गर्ने सम्भावना छ भने अब बिस्तारै ब्याङ्कले यो नयाँ सर्कुलरले दिएको कमाउने बाटो जुन सेयरमा एक खालको ट्रेडै गर्न पाउने भए त्यो कुरालाई पनि ब्याङ्कहरूले तिहारपछि बिस्तारै प्रोसेस पोलिसी बनाएर युटिलाइज गर्ने सम्भावना छ। त्यसले गर्दा पनि के हुन्छ त सेयर बजारलाई पुस गर्न मद्दत पुग्छ। र त्यतिखेर चाहिँ यी सम्पूर्ण सर्कुलरहरू निक्लिँदाखेरि पनि जुन मार्केटले थाहा नपाए जस्तो नपत्याए जस्तो गरिरहेको छ नि, त्यतिखेर ती सबै सर्कुलरहरूको रिस्टडी हुन्छ, नयाँ छलफल हुन्छ, नयाँ अध्ययन हुन्छ अनि त्यतिखेर ती कुराले काम गर्दै सेयर बढाउन, सेयर प्राय बजार बढाउन मद्दत पुग्ला भन्न सकिन्छ। अब अर्को प्रश्न थियो, यो 2-3 दिन किन्नेले जिते कि बेच्नेले जिते भन्ने कुरा जुन छ नि, जस्तो 2-3 दिनभन्दा पनि खास गरिकन यो सर्किट लागेको बेला कसैले बेच्नुभयो भने तपाईँहरूले हारेको होइन, तपाईँले जितेको नै हो। र तपाईँहरूले बेच्नु भएन भने पनि तपाईँले हार्नुभएको छैन। अब त्यसको दुईटै कारण भनिदिन्छु। तपाईँले किन जित्नुभयो बेच्नुभयो भने पनि भनेको कारण चाहिँ के हो भने तपाईँलाई म चार्टमै लगेर यहाँ दिएँ, डेली चार्टमा।
तपाईँले यतातिर बेच्नुभयो भने त अर्को दिन किन्दा त तपाईँले यतैतिर किन्नुभयो भने पनि तपाईँलाई 2-4% त नाफा भइसक्यो त 2 दिनमा। भोलि तपाईँलाई यो भनौँ न सन्डे मार्केट खुल्दाखेरि अलिकति बढेरै जाला, बढेर गयो भने यतातिरै किन्नु पऱ्यो भने पनि तपाईँले यहाँ जित्नुभयो, तल जाँदैन भन्ने सम्भावना त छैन। अघि मैले तपाईँलाई देखाइरहेको थिएँ विकलीमा, यहाँ चाहिँ मैले 100 अङ्क तल 100 अङ्क माथिको एउटा बोर्डर पनि तानिदिएको थिएँ। त्यसले गर्दाखेरि तपाईँ एउटा चाहिँ सबै बेच्नुभयो अथवा सबै पैसा किन्नुभयो भने चाहिँ जहिले पनि रिस्कमा हुनुभयो। तर तपाईँले केही बेच्नुभयो अथवा किन्दा पनि केही मात्रै किन्नुभयो भने चाहिँ के छ त, तपाईँलाई त्यस्तो खालको नोक्सान हुँदैन। र अर्को कुरा चाहिँ किन्नेले जिते कि बेच्नेले जिते र 15 अर्बको कारोबार भएछ, यस्तो एकदम भनौँ न रिस्की माहौल, एकदमै डराउने बेला पनि 15 अरब कसले किन्यो त 3 दिनमा भन्दाखेरि चाहिँ कस्ता मान्छेले बेच्नेको कुरा नगरौँ, बेच्नेले अघि किन बेचे भनेर मैले भनिसकेँ, ब्रोकरको उधारो, फियर, स्टप लस, इन्ट्रेस्टको लागि पैसा, यी सम्पूर्ण कुराहरूलाई बेच्नलाई ठुलो कुरा भएन, तर किन्नु चाहिँ ठुलो कुरा हो। यस्तो बेलामा हिम्मत कसेर 15 अर्ब कसले खर्च गर्यो त, किन्न लगायो त भन्दाखेरि के सेन्टिमेन्ट हो भने शेयर बजार कुनै न कुनै दिन बढ्छ। अहिले हेर्दाखेरि सेयर प्राइस तल आइसकेको छ र यो माहौल बिग्रियो भने पनि 6 महिना 1 वर्ष बिग्रेला, तर 2 वर्षपछि त यसको 2 गुणा भयो भने त हामीलाई पुगेको नि, यहाँभन्दा किन चाहियो? किनभने इयरली 20% सेयरबाट 20 to 20, मैले पनि विभिन्न भिडियोमा भनेको छु, मेरो एक्सपेक्टेसन 20देखि 30% थियो होइन, पहिलेदेखि नै ट्रेडमा लाग्दाखेरि एक्सपेक्टेसनै त्यही हो र त्यो मिट पनि भयो यो साल भनेर मैले अस्ति भिडियो बनाइसकेँ। सो त्यो हो भने त 2 वर्ष होल्ड गरेर डबल बनाउँदा भइगयो, त्यो त डबल भने त 2 वर्ष होल्ड गर्दा फेरि 50% भयो, 3 वर्ष होल्ड गरेर पनि 30% 33% भयो भनेपछि त खासै रिस्क छैन भन्ने हिसाबले मान्छेले बाई गरेको भन्ने एउटा कुरा आउँछ। यो चाहिँ इन्भेस्टमेन्ट अथवा पोजिसनल ट्रेडरले, स्विङ ट्रेडरले पनि किने त, स्विङ ट्रेडरले पनि किने। कस्ता खालका स्टकहरू किने भने तपाईँलाई अघि मैले डेली चार्टमा देखाएँ, यो त अब सेन्टिमेन्ट हो, यो त नेप्सेको चार्ट त स्टकहरूमा जुन सपोर्ट लेभलमा अथवा अल टाइम लो लेभलमा आइसकेको छ र फन्डामेन्टल पनि राम्रो नै छ भने ती कम्पनीहरू चाहिँ भोलि बोनसको हल्ला हुन थालेपछि ह्वात्तै बढ्दाखेरि स्विङ ट्रेडरले बोनस पर्खिँदैन, उनीहरूलाई क्यापिटल गेन हो। सो क्यापिटल गेन गर्नलाई मजाले काम दिन्छ भनेर किनेको हुनसक्छ। त्यसले गर्दाखेरि मार्केटमा नराम्रो मात्रै छैन, सेलर मात्रै छैनन्, बायर पनि छन् र 15 अर्बको कारोबार भयो 3 दिनमा भनेर चाहिँ हामीले एकदम मजाले सोच्नुपर्ने हुन्छ। त्यसो भए अब यस्तो माहौलमा short term trade, mid term trade र लङ टर्म ट्रेड अथवा होल्डिङ अथवा तपाईँ त्यसलाई चाहिँ के भन्नुहुन्छ भने पोजिसनल ट्रेडरलाई कसलाई के रिस्की छ भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ सर्ट टर्म ट्रेडलाई सानो सानो ट्रेड गर्न रिस्की छैन। अघि तपाईँलाई मैले जुन ग्याप देखाएँ यसकै ग्यापको मध्यनजर राखेर एक हप्ता अथवा 15 दिनसम्मको होल्डिङको ट्रेड गर्ने मान्छेलाई थोरै थोरै ट्रेड गर्न धेरै रिस्की छैन, किनभने तपाईँको प्ले एरिया स्टप लसदेखि लिएर बढ्ने एरिया छ। तर मिड टर्ममा चाहिँ अघि मैले देखाए जस्तो मिड टर्ममा चाहिँ यो मन्थली जुन चार्ट छ त्यसले हेर्दाखेरि चाहिँ अलिकति पर्खिनै पर्ने बाई गर्नलाई मिड टर्म ट्रेडको लागि भन्ने नै मैले देख्छु भने फेरि लङ टर्म ट्रेड अथवा पोजिसनल ट्रेडको लागि हो, एक वर्षभन्दा माथि होल्ड गर्छु भन्नेलाई हो भने चाहिँ अहिले पनि अलिकति फन्डामेन्टल चाहिँ जोड्छु है। म टेक्निकलको कुरा गर्दा टेक्निकल कुरा गरौँला, ओभरअल कुरा गर्दाखेरि फन्डामेन्टल राम्रा भएका कम्पनीहरू जब तपाईँ लङ टर्म ट्रेड अथवा चाहिँ पोजिसनल ट्रेड भन्नुहुन्छ त्यो भनेको चाहिँ इन्भेस्टमेन्टकै एउटा पार्ट हो र त्यसमा चाहिँ हामीले फन्डामेन्टल हेर्नै पर्छ। त्यो चाहिँ मेरो चाहिँ सिद्धान्त के भने चार्ट हेरेर ट्रेड गर्ने भनेको स्विङ ट्रेड गर्दाखेरि फन्डामेन्टल आँखा चिम्म गर्ने हो। इभन तपाईँले एमकेजेसिएल भनेको कुन कम्पनी हो, यसले के काम गर्छ, बिजुली उत्पादन गर्छ कि धान चामल उत्पादन गर्छ कि ब्याङ्क हो कि भन्ने कुरा पनि नहेरिकन सर्ट फर्म मात्रैको चार्ट हेरेर पनि तपाईँले स्विङ ट्रेड गरे हुन्छ, किनभने स्विङ ट्रेडको प्रिन्सिपलले त्यही नै भन्छ। सो तर जब तपाईँ एउटा चाहिँ पोजिसनल ट्रेड अथवा चाहिँ इन्भेस्टमेन्टको हिसाबले जानुहुन्छ तपाईँले त जहिले पनि हेर्ने फन्डामेन्टल हो नै हो। त्यसले गर्दाखेरि तपाईँलाई त्यस्तो खालको मान्छेलाई चाहिँ अहिले थोरै थोरै गरेर किन्नको लागि चाहिँ रोकिँदैन भन्छु र एकै दिन किन्नु हुँदैन। अब जस्तो मैले किन्दाखेरि के गर्छु, भोलि अलिकति यता बढ्यो भने थोरै किन्ने, अलिकति के 20% अथवा 25% किन्ने, फेरि अलिकति बढ्यो भने 25% किन्ने र घटेर यतातिर आयो भने पनि फेरि 20% किन्ने र फेरि अझै घटेर आयो भने 20% किन्ने। अब तपाईँ त पोजिसनल ट्रेडर हो, त्यसले गर्दाखेरि यहाँभन्दा तल गयो भने तपाईँले अहिले चाहिँ किन्न बन्द गर्न सक्नुहुन्छ, किनभने यहाँबाट तल गयो भने त तपाईँले यतातिरको 2220-25तिर अथवा 2210देखि 2230सम्मको यो ग्यापमा हेर्नुहुन्छ। त्यसरी पनि एउटा स्ट्राटेजी लिन सकिन्छ भन्ने मलाई लाग्यो। भिडियो अलिकति लामो भयो किनभने तपाईँहरूका धेरै प्रश्नहरूको उत्तर दिने प्रयास गर्दाखेरि तपाईँलाई म happy trading and happy investing भन्छु। र सधैँ जस्तो डिस्क्लेमर आज अन्त्यमा, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजका लागि बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार चाहिँ जोखिम रहित हुन सक्दैन। धेरै धेरै धन्यवाद, अर्को भिडियोमा अवश्य भेटौँला।